अडियो प्रकरणमा रविका सांसद ढाका कुमारमाथि छानबिन सकियो। बुधबार कारबाहीको सिफारिस गरिने अडियोको आवाज आफ्नो नभएको ढाकाको दावी। वित्तीय क्षेत्र सुरक्षित रहेको केन्द्रीय बैंकको दावी। 9.5 महिनाको आयात धान्न सक्ने विदेशी मुद्रा सञ्चित। अर्थतन्त्रको संकट मोचनका लागि रोडम्याप बनाउन निजी क्षेत्रको अपील। टीआरसी विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउन प्रमुख तीन दल सहमत। संयुक्त समितिको नेतृत्व पनि सहमतिमै। कंग्रेसले सरकारको नेतृत्व गर्ने देउवाको संकेत। फोहोर उठाउने विषयले काठमाडौँ महानगर र संघीय सरकारबीच टकराव। सिंहदरबारको फोहोर अझै उठेन। बालेनको धारणा अराजक रहेको सरकारको ठहर। र कान्छी श्रीमतीले जबरजस्ती करणीको आरोप लगाएपछि न्यायाधीश भुवन गिरी पक्राउ। श्रीमतीमाथि सरकारी कागजात किर्तेको आरोप। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारमा स्वागत छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठमाथि पार्टीको अनुशासन समितिले छानबिन सम्पन्न गरेको छ। व्यवसायी दुर्गा प्रसाईसँगको अडियो संवादबारे हतारमा छानबिन गरेर मंगलबार प्रतिवेदन बुझाइएको हो। रासोपा सभापति रवि लामिछानेले ढाकाको अडियो प्रकरणमाथि छानबिन गरी प्रतिवेदन दिन समितिलाई 72 घण्टाको समय दिएका थिए। निर्धारित समयमै प्रतिवेदन बुझाउनु पर्ने दबावमा रहेको समितिले हतारमा काम गरिरहेको छ। समितिले अडियोमा रहेको आवाज ढाकाकै रहेको विश्लेषण गरेको छ। यद्यपि समय अभावका कारण अडियोको फरेन्सिक टेस्ट भने गरिएको छैन। फरेन्सिक टेस्टको प्रक्रियामा जाँदा समय लाग्ने भएकाले त्यसलाई थाँती राखिएको हो। ढाकाको अडियोको आवाज आफ्नो नभएको दावी गरेका छन्। उनले पार्टीलाई पठाएको प्रष्टीकरणमा पनि अडियो सम्पादित रहेको उल्लेख गरेका थिए। तर अनुशासन समितिले ढाकाको सो भनाइमा विश्वास गरेको छैन। समितिले दिने प्रतिवेदनका आधारमा बुधबार नै केन्द्रीय समिति बैठक बसेर कारबाहीको विषयमा निर्णय लिने बताइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निन्द्रै नलाग्ने अवस्थामा पुगेको अर्थतन्त्रमा सुधार हुँदै गएको दावी गरेका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा गभर्नर अधिकारीले गत वर्ष निन्द्रा नलाग्ने गरी बिग्रिएको अर्थतन्त्र सुधार भएको बताएका हुन्। सुध्रिएको अर्थतन्त्रले भोलिलाई आधारशिला खडा गरेको बताउँदै अधिकारीले अहिले चाहिने बेलामा औषधि, खाद्यान्न, निर्माण सामग्री लगायत किन्न सक्ने अवस्थामा पुगेको र यो सुधारको संरक्षण गर्दै जानुपर्ने बताए। यद्यपि तथ्याङ्कको अङ्कहरू सुधारिए पनि जनस्तरबाट अनुभव हुने गरी भने सुधारिन नसकेको उनको भनाइ छ। गभर्नर अधिकारीले वित्तीय क्षेत्र सुरक्षित रहेको पनि दावी गरेका छन्। वित्तीय पर्याप्तता, बढ्दो रेमिटेन्स, अघिल्लो वर्षको तुलनामा चालु खर्च घाटा सुधारिनु लगायतका कारणले वित्तीय क्षेत्र सुरक्षित रहेको उनको भनाइ छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान अर्थतन्त्रको संकट समाधानका लागि वृहत राष्ट्रिय विमर्श गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मंगलबार नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभामा बोल्दै ढकालले सरकारसँग यस्तो प्रस्ताव राखेका हुन्। अहिलेको अवस्था गम्भीर नबन्दै सबै पक्ष मिलेर समाधान गर्नुपर्नेमा ढकालको जोड छ। सरकार, राष्ट्र बैंक, विकास साझेदार, अर्थविद तथा निजी क्षेत्रको सहभागितामा वृहत राष्ट्रिय विमर्श गरी अर्थतन्त्रको संकट मोचनको रोडम्याप बनाउनु पर्ने उनको भनाइ छ। मुलुकको अर्थतन्त्र संकटको डिलमा रहेको भन्दै सबै सरोकारवालाले समयमा नै विचार गर्दा आर्थिक समस्या समाधान गर्न गाह्रो नहुने ढकालले बताए। सानो अर्थतन्त्रको नेपाल जस्तो मुलुकलाई छोटो समयमै लयमा फर्काउन सम्भव रहेको बताउँदै सरकारले निजी क्षेत्रलाई साथमा लिएर अर्थतन्त्रलाई प्राथमिकता राख्नुपर्नेमा ढकालले प्रधानमन्त्री र अर्थमन्त्रीको ध्यानाकर्षण गराए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको सम्पूर्ण तागत अब अर्थतन्त्रलाई गति दिनमा केन्द्रित रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष दाहालले आफूले सरकारको नेतृत्व गरेदेखि नै अर्थतन्त्र सुधारका लागि ध्यान दिएको बताएका हुन्। तरलता, राजस्व र रेमिट्यान्समा सुधार ल्याउन सरकारले प्रयास गरिरहेको बताउँदै दाहालले ब्याजदर कम गर्ने बारे, राजस्व संकलन बढाउने बारे सरकारका निकायहरूसँग घनीभूत छलफलमा रहेको बताए। विगतका 3 महिनामा अर्थतन्त्रका केही सूचकमा सुधार आएको दाहालको भनाइ छ। प्रमुख 3 राजनैतिक दलहरूबीच टीआरसी लगायतका विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने सहमति भएको छ। बालवाटार स्थित सभामुखको निवासमा बसेको प्रधानमन्त्री तथा सभामुख सहित प्रमुख 3 दलका शीर्ष नेताहरूको बैठकमा यस्तो सहमति भएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। अर्को बैठक आगामी वैशाख 1 गते दिउँसो 1 बजे सिंहदरबारमा बस्नेछ। उक्त बैठकमा विधेयकमा राख्ने विषय र अगाडि बढाउने प्रक्रियामा फेरि छलफल हुनेछ। संयुक्त समिति र अन्य समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिमा टुङ्गो लगाउन पनि नेताहरू सहमत भएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख विपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरू सहभागी भएका थिए। सत्तारूढ 10 दलीय गठबन्धनको प्रमुख घटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहिले संयुक्त सरकार भएकाले पार्टीले सोचे अनुसार काम गर्न सक्ने अवस्था नभएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले आफूले सोचे अनुसारको काम गर्न कंग्रेसलाई फेरि बहुमत चाहिने बताएका हुन्। मंगलबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल शिक्षक संघको 9औं संघीय महाधिवेशनलाई सम्बोधन गर्दै उनले अहिले संयुक्त सरकार भएकाले पार्टीले सोचे अनुसार काम गर्न सक्ने अवस्था नभएको पनि बताए। सभापति देउवाले अहिले कंग्रेस सरकारमा सहभागी भएको उल्लेख गर्दै फेरि सरकारको नेतृत्व लिन सक्ने पनि बताए। पार्टीले सोचे अनुसार काम गर्नको लागि बहुमत चाहिने भएकाले त्यसका लागि तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका देउवाले संविधान अनुसार सरकार बनाउन पनि आफ्नो पार्टीले गठबन्धन बनाएर अगाडि बढ्नु परेको दोहोर्याएका छन्। सरकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको धारणा अराजक रहेको ठहर गरेको छ। मन्त्री परिषदको बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्ला दिनमा संघीय सरकारका विषयमा सामाजिक सञ्जालमा राखेको धारणा अराजक रहेको सूचना तथा संचार मन्त्री रेखा शर्माले जानकारी दिइन्। मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत सरकारमाथि गम्भीर आरोप लगाउँदै सिंहदरबार, राष्ट्रपति निवास लगायतका स्थानमा फोहोर संकलन बन्द गरेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट झन्डै 3 महिनापछि मृत्यु भएको हो। यसअघि पुस 23 गते नेपालमा कोरोनाबाट एकजनाको मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 106 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार मंगलबार 476 PCR र 1960 एन्टिजन गरी कुल 2436 जनाको परीक्षणमा उक्त संख्यामा संक्रमित देखिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसदले मन्त्री बन्न 2 करोड मागेपछि देश कसरी अगाडि बढ्छ भन्दै प्रश्न गरेका छन्। मंगलबार पोखरामा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले मन्त्री बन्नको लागि 2 करोडको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको प्रसंगमा सो धारणा राखेका हुन्। उनले भ्रष्टाचार नियमनकारी निकाय अख्तियार दुरूपयोग अनुसन्धान आयोग नै शुद्ध नभएको टिप्पणी पनि गरे। संवैधानिक आयोग र अङ्गमा राजनैतिक भागबण्डाका नियुक्तिले निष्पक्ष काम गर्न नसकिने बताउँदै लिङ्गदेनले राजनीतिक कमाई खाने उद्योग भएको बताए। द्वन्द्वकालीन न्यायको विषयमा बोल्दै लिङ्गदेनले जनयुद्धको समय सरकार पक्ष र विद्रोही पक्ष मात्र नभई तेस्रो पक्ष जनता पनि रहेको तर्क गरेका छन्। विदेशमा रहेका नेपालीले निर्वाचनमा भाग लिने व्यवस्था मिलाउन सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश व्यवस्था गरी अपहेलना गरेको भन्दै रिट दर्ता भएको छ। नन्दराज उपाध्यायले अदालतको आदेशलाई व्यवस्था गरी वैशाखमा स्थानीय तहको निर्वाचन तथा मंगिरमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा विदेशमा रहेका नेपालीले सहभागी हुन नपाएको भन्दै मंगलबार सर्वोच्चमा रिट दायर गरेका हुन्। सर्वोच्च अदालतले 2074 साल चैत 7 गते विदेशमा रहेका नेपाली नागरिकलाई निर्वाचनमा सहभागी गराउने गरी व्यवस्था मिलाउन निर्देशनात्मक आदेश दिएको थियो। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई परेको रिटमा प्रारम्भिक सुनवाईका लागि बिहिबार पेशी तोकिएको छ। जबरजस्ती करणीको आरोप लागेका न्यायाधीश भुवन गिरी पक्राउ परेका छन्। उनलाई आफ्नै कान्छी श्रीमतीले दिएको जाहेरीका आधारमा प्रहरीले मंगलबार पक्राउ गरेको हो। कपिलवस्तु प्रहरीमा परेको उजुरीका अनुसार उनलाई कपिलवस्तु जिल्ला अदालतले पक्राउका लागि अनुमति दिएको थियो। हाल न्याय परिषदमा कार्यरत रहेका गिरीलाई पुर्जीका आधारमा पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विक्रम थापाका अनुसार न्यायाधीश गिरी काठमाडौँको सामाखुसी स्थित पवित्र नगरबाट पक्राउ परेका हुन्। गिरीलाई मंगलबार टेकुमै राखिएको छ। उनलाई बुधबार कपिलवस्तु लगिने जनाइएको छ। उता श्रीमती विरुद्ध भने सरकारी कागजात किर्तेको उजुरीमा जिल्ला अदालत बाँकेले पक्राउ पुर्जी जारी गरेको छ। उनकी श्रीमती आरती रावल भने पक्राउ परिसकेकी छैनन्। नेकपा माओवादी केन्द्रले संसदीय दलको विधान संशोधनका लागि कार्यदल बनाएको छ। माओवादी संसदीय दलका नेता एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा मंगलबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले विधान संशोधनका लागि 5 सदस्यीय कार्यदल गठन गरेको हो। माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेको संयोजकत्वमा कार्यदल गठन भएको सांसद राजन दाहालले जानकारी दिए। कार्यदलमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसद सदस्य रहेका छन्। कार्यदलको सदस्यमा प्रतिनिधि सभाबाट पूर्ण घरती मगर र विमला सुवेदी तथा राष्ट्रिय सभाबाट जगप्रसाद शर्मा र गंगा बेलबासे रहेका छन्। कार्यदलले विधान संशोधनका विषयमा प्रतिवेदन प्रस्तुत गर्ने र सोही प्रतिवेदनका आधारमा विधानलाई अन्तिम रूप दिने सांसद दाहालले बताए। र नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्कमा आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। बैंकले मंगलबार पत्रकार सम्मेलन आयोजना गर्दै गत साउनदेखि फागुन महिनासम्मको प्रतिवेदन सार्वजनिक गरेको हो। जसअनुसार चालु आर्थिक वर्षको 9 महिनामा विदेशी मुद्राको सञ्चित बढेर 14 खर्बमाथि पुगेको छ। गत असार मसान्तको तुलनामा विदेशी मुद्राको सञ्चित 15.2% बढेर 14 खर्ब 1 अर्ब 21 करोड पुगेको हो। समीक्षा अवधिको सञ्चित विदेशी मुद्राले अहिलेकै आयातको तुलनामा 10.9 महिनाको वस्तु आयात र 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने बैंकले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा चालु खाता 44 अर्ब 31 करोड रुपियाँले घाटामा पुगेको छ। यसबाहेक 8 महिनाको अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 48 अर्ब 1 करोडले बचतमा छ। अघिल्लो वर्षको यही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 58 अर्ब 64 करोडले घाटामा रहेको थियो। त्यसैगरी मुद्रास्फीति नियन्त्रित र घट्ने दिशामा रहेको जनाइएको छ। चालु आर्थिक वर्षको 8 महिनामा वार्षिक बजार महँगी मुद्रास्फीति 7.44% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा 7.14% रहेको यस्तो मुद्रास्फीति वार्षिक रूपमा 0.30% वृद्धि भएको हो। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।